योभन्दा अगाडि यात्रामा के भएको थियो र युवतीले युवकलाई र युवकले युवकलाई किन खोजिराखे त? यति बेला हामीसँग नेपाली साहित्यमा चिरपरिचित व्यक्तित्व सरस्वती गौतमजी मञ्चमा आइसक्नु भएको छ र मसँग उहाँको अनामिका यो उपन्यास तपाईँहरूको माझमा सार्वजनिक गर्दैछु। यो उपन्यास निकै छोटो छ तर अत्यन्त मर्मस्पर्शी र गहन भाव बोकेको एउटा ठुलो आकाश जस्तो छ। हामीले माथि देखेको सानो आकाश जस्तो देखिन्छ तर यो ठुलो आकाश जस्तो छ। उहाँलाई फेरि पनि बधाई छ, शुभकामना छ। यस्तै साहित्यिक यात्राहरू आगामी दिनहरूमा पनि प्रकाशित गरिरहनुहुनेछ। काठमाडौँ महानगरपालिका 29 घट्टेकुलो काठमाडौँ उहाँको स्थायी ठेगाना हो नेपालमा भने। माताको नाम तारादेवी गौतम, पिता नारायण प्रसाद गौतम। सम्पर्क नम्बर पनि राख्नुभएको छ नेपालको र इमेल पनि राख्नुभएको छ यहाँ। त्यसै गरी कार्यरत क्षेत्रहरू छ, सञ्चार हुनुहुन्छ, साहित्य छ, समाजसेवा छ, आध्यात्म छ र राजनीति छ। सञ्चारमा उहाँले नेपालमा रहँदा विभिन्न एफएमहरूमा, क्यापिटल एफएम, क्यापिटल टेलिभिजन र विभिन्न अन्य टेलिभिजनहरूमा कार्यक्रमहरू सञ्चालन गर्नुभएको थियो। टेलिभिजनको नाम आउँदा बित्तिकै मलाई एउटा आफ्नै कुरा जोड्न मन लाग्यो। यति बेला म नेपालको यात्रामा रहँदा, घरदेशको यात्रामा, परदेशदेखि घरदेशको यात्रामा रहँदा मलाई क्यापिटल एफएमबाट उहाँले अन्तर्वार्ता लिनुभएको थियो। त्यति बेला पनि एउटा अलिखित कविता सुनाएको थिएँ। यहाँ मसँग कतै रहेछ भने पक्कै सुनाउनेछु यहाँहरूलाई। र क्यापिटल टेलिभिजनबाट पनि मेरो अन्तर्वार्ता प्रसारण गर्नुभएको थियो। उहाँकै युट्युब च्यानलमा तपाईँहरूले भेट्न सक्नुहुनेछ। त्यसै गरी साहित्यमा उहाँसँग सिङ्गो परिचय मैले अनामिकाबाट तपाईँहरूसँग दिएको छु र साकोस नोबेल साहित्य संस्थाको अध्यक्ष हुनुहुन्छ, संस्थापक अध्यक्ष र वर्तमान अध्यक्ष हुनुहुन्छ। त्यहाँदेखि लिएर धेरै परिचयहरू छन्, मैले राख्दै जानेछु। समाजसेवामा पनि उहाँ उत्तिकै हुनुहुन्छ, आध्यात्ममा र राजनीतिमा पनि हुनुहुन्छ। अब चाहिँ नि उहाँको संलग्नताहरू छ। संस्थापक अध्यक्ष हुनुहुन्छ नोबेल साकोस साहित्य संस्था काठमाडौँ, संस्थापक अध्यक्ष महिला श्री समाज काठमाडौँ, कोषाध्यक्ष हुनुहुन्छ ब्लड डोनर्स एसोसिएसन नेपाल जिल्ला शाखा काठमाडौँ, सञ्चालक सदस्य नेपाल पत्रकार महासङ्घ एसोसिएट प्रदेश, सञ्चालक सदस्य नेपाल पत्रकार मञ्च काठमाडौँ, सञ्चालक सदस्य घट्टेकुलो विकास समाज काठमाडौँ महानगरपालिका 29 काठमाडौँ, पूर्व केन्द्रीय कोषाध्यक्ष सामुदायिक सेवा केन्द्र समन्वय परिषद रानीपोखरी काठमाडौँ, पूर्व सदस्य हुनुहुन्छ वडा नागरिक मञ्च काठमाडौँ महानगरपालिका वडा नम्बर 29 काठमाडौँ, संरक्षक साको साहित्य श्री पत्रिका काठमाडौँ। साको संस्थासँगै आबद्ध पत्रिका हो यो। हरेक मासिक पत्रिका निस्किने गर्छ। त्यस मासिक पत्रिकामा हामी जस्ता संस्थाहरूका विभिन्न कविताहरू, लेखहरू, रचनाहरू, परिचयहरू राखेर त्यसै पत्रिकामा एउटा अङ्कमा मेरो एउटा कविता पनि परेको छ। त्यसको लागि पनि म आभार व्यक्त गरेँ एकपटक फेरि पनि। त्यसै गरी सल्लाहकार हुनुहुन्छ सप्तवी साहित्य समाज काठमाडौँ, कार्यरत हुनुहुन्छ क्यापिटल टेलिभिजन, क्यापिटल एफएम र कार्यक्रम सिर्जनाको डबली काठमाडौँ र कार्यक्रम सिर्जनाको डबलीमा पनि मेरो एउटा अन्तर्वार्ता रहेको छ, यो पनि जानकारी गराएँ। कार्यक्रम उत्पादन, प्रसारण र प्रस्तुति प्रोप्राइटर सिर्जना समृद्धि च्यानल काठमाडौँ हुनुहुन्छ। सञ्चार संयोजक काठमाडौँ जिल्ला साहित्य चौतारी झापा नेपालमा पनि हुनुहुन्छ। नोबेल साहित्य संस्थाबाट नै यो कृति हामीले उहाँले प्रकाशित गर्नुभएको हो। यो भने उहाँको छोटो परिचय मैले यहाँसँग राखेँ। साहित्यिक अभिवादन फेरि पनि म रमेश भट्टराईको तर्फबाट यहाँहरू माझमा मैले अनामिका उपन्यासबाट, सरस्वती गौतमद्वारा विरचित उपन्यासबाट एउटा अंश, कथांश राख्दैछु। यहाँहरूलाई सुनेर साथ दिन विनम्र अनुरोध पनि गर्दछु। के कस्तो रहनेछ अवश्य पनि यहाँहरूले सुझाव सल्लाह दिनुहुनेछ भन्ने आशा गर्दछु। यो उपन्यास नितान्त यथार्थपरक घटनामा आधारित कथा हो, जसले गर्दा यो कथा पढिरहँदा, सुनिरहँदा तपाईँहरूले यथार्थताको अनुभव पनि गर्नुहुनेछ। नौौँ भागमा रहेको यो कथांशलाई मेरो रोजाइमा परेको छ। तपाईँहरूको रोजाइमा पर्छ या पर्दैन त्यो भने मैले वाचन गरिसकेपछि मात्र थाहा हुनेछ, जसले गर्दा म यसलाई वाचनतर्फ लाग्छु। जङ्गलको बिचमा गाडी रोकिएको हुन्छ। सँगै शङ्काले खाइदिन्छ उसलाई निकै बेर। गाडी गुड्ने प्रतीक्षाको पर्खाइमा बसेकी ऊ गाडीबाट ओर्लिन्छे। त्यहाँ पुरै मालवाहक ट्रकहरूको लाइन थियो। खै कतिखेर बाटो खुल्ने हो थाहा छैन।
अनामिका पिरोलिन थाली, मधुसूदनलाई खोज्दै टहलिन थाल्छे। आँखाहरूलाई दगुराउँछे उसैको खोजीमा, निराश भएर फर्कन्छे आफ्नै गाडीको त्यही सिटमा। उसले साथीहरूलाई पुलुक्क हेर्छे, सबै निदाइरहेका हुन्छन्। मधुसूदन कता गयो? मलाई थाहा छैन, उनलाई थाहा छैन। अनामिका मधुसूदनका बारेमा गहिरिएर सम्झन पुग्छे अनि आफ्नो मनलाई आफैले प्रश्न गर्छे, किन जानु पर्यो यति राति, त्यो पनि एक्लो मान्छे गाडीबाट बाहिर? कस्तो निष्ठुरी होला, सँगै बसेको साथीलाई पनि जाउँ नभन्ने। मधुसूदन को होला अनि के गर्छ होला, कहाँसम्म जान लागेको होला, घरमा को को होला? यस्तै यस्तै हजारौँ प्रश्नहरू मनमा खेलाउँदै उत्तरलाई भन्दा बढी मधुसूदनलाई खोजे। उसले अन्धकार रात टाढासम्म देखिँदैनथ्यो। हो, उसको मधुसूदन हरायो। केही बेरको लागि उसले त्यो अँध्यारो रातमा जङ्गलको बिचमा मनले धेरै खोजी मधुसूदनलाई। लगभग आधा घन्टाको बिछोड पनि उसलाई निकै लामो लाग्यो। कस्तो मान्छे, म पनि त सँगै जान्थेँ नि। आखिर ऊ को हो र मलाई लाने? फेरि मेरो आफन्त पनि त होइन ऊ। छटपटिएको मनले मधुसूदनलाई खोज्दै मनमा कुरा खेलाउन थाली। अनायासै मधुसूदनसँग मन टाँसिएको अनुभूति गरी उसले, ला कतै मैले मधुसूदनलाई मन पराउन त थालिनँ? झस्किन्छे ऊ। किन यति धेरै छटपटी भयो उसलाई? उसलाई यहाँ नदेख्दा के मैले साँच्चै माया गर्न थालिनँ? अह, यो हुन सक्दैन। म कसरी उसलाई माया गर्न सक्छु? ऊ को हो र मेरो? फेरि उसको बारेमा केही पनि त थाहा छैन। कहाँबाट आयो अनि कहाँ जान्छ, के काम गर्छ, कतै विवाहित त होइन? होइन होइन, यो हुन सक्दैन। यो के भइरहेछ मलाई? ऊ सस्किन्छे। उसले के मलाई माया गर्छ त? अह, थाहा छैन। कतै कतै म भ्रममा त छैन? होइन होइन, म सम्हाल्दै, होइन होइन, मन समात्दै उत्तर खोजी अनामिकाले। ती युवकको त्यो युवक पनि त माया गर्छ मलाई। यदि माया गर्दैनथ्यो भने बाहिर किन खोजेँ मैले? म अघि बेकारमा उसँग रिसाएँ, तर ऊ कतै पनि रिसाएन मसँग। सायद माया भएर त होला। अन्जान उसलाई किन मेरो मनले खोज्यो? के नाता छ र? सायद यही होला माया। बिचरी अनामिका एकोहोरो प्रेम गर्न थालिसके मधुसूदनलाई अन्जानमै भए पनि एक भेटमा। प्रेम भनेकै अन्धो हुने, अगाडिको खाल्डो नै नदेख्ने। यस्तै कुराहरू मनमा खेलाउँदै सपनाको सुन्दर संसारमा डुल्छे, भुसुक्कै निदाउँछे। उता मधुसूदन पनि गाडीबाट ओर्लिएपछि घटना घटेको स्थलतर्फ अगाडि बढ्दै जान्छ। मालवाहक ट्रकले ट्रकको बिचबाट हिँड्दै जाँदा धेरै पर पुगेपछि पनि घटनास्थलमा आइपुग्दैन। ऊ निराश हुन्छ अनि फर्कन लाग्दा अलि पर बत्तीको उज्यालो देख्छ। साहस बटुलेर त्यस स्थलतर्फ लाग्छ। त्यहाँ पुग्दा त यात्रुहरू अल्पत्र परेर बाटो खोल्ने प्रतीक्षामा बसेका रहेछन्। उसले त्यहाँ घटनाको बारेमा बुझ्न खोज्छ। त्यहाँ त उसलाई धेरैले धेरै कुरा बताउँछन्। ऊ छक्क पर्छ, कसको कुरालाई सही मान्ने? कति बेरपछि बाटो खुल्ने थाहा पाउँदैन। ऊ निराश भएर आफ्नो बसतर्फ फर्कन लाग्दा एक दुई युवक टर्च लाइट बाल्दै त्यहाँ आइपुग्छन्। त्यहाँ ती युवकहरूले भने अगाडि त माइक्रो बसले होटल साहुलाई पो किचेर मारेको रे। होटल साहु आफ्नो होटल बन्द गरेर घरतर्फ लाग्दा बाटो क्रस गर्दा किचेको रहेछ। गाउँलेहरूले सबै उल्टिएर माइक्रोबस जलाइदिएछन्। लासको क्षतिपूर्ति नदिएसम्म गाडी गुड्न नदिने अरे। त्यसैले लास पनि उठाएको रहेनछ। मधुसूदन सत्य तथ्य कुरा सुनेर निराश हुन्छ। अब कहिले क्षतिपूर्ति दिने, कतिखेर लास उठ्ने र बाटो खुल्ने? दिक्क हुँदै आफ्नो बसमा फर्कन्छ। करिब मिरमिर उज्यालो हुनै लागेको थियो। गाडीमा चढ्ने बित्तिकै सबै यात्रुहरूले उत्सुकताका साथ मधुसूदनलाई सोध्न थाल्छन्। अनामिका त पुरै मस्त निद्रामा डुबेकी हुन्छ। मधुसूदनले बाटो जाम हुनुको कारण बताइदिन्छ। यात्रुहरू स्तब्ध हुन्छन्। कोही कोही त आत्तिएर रुन थाल्छन्। मधुसूदन पुरै थकित हुन्छ। शारीरिक तथा मानसिक रूपमा पनि ऊ पुरै शिथिल शरीर लिएर आफ्नो सिटमा बस्न पुग्छ। त्यहाँ त पुरै सिट ढाकेर अनामिका निदाइरहेकी हुन्छ। ऊ एकछिन त ट्वाल्ल परेर हेर्छ उभिएरै। खै किन हो, मधुसूदनलाई पनि अनामिकाको अचम्मै माया लाग्न थाल्छ। यस्तो लाग्छ कि भगवान्ले उनैको लागि बनाएर यस धरतीमा पठाएको हो। ऊ भावुक हुँदै सोच्न थाल्छ। मनमा नै दङ्ग पर्छ, सपना बुन्न थाल्छ। यति धेरै गुणवान भएकी केटी जीवन सङ्गिनीको रूपमा मैले यिनको साथ पाएँ भने मेरो जीवन कति सुन्दर हुन्छ होला, कति सुखी हुन्छ होला, जीवनमा धेरै प्रगति हुन्छ होला। सोचाइको भुमरीमा पर्दा पर्दै ऊ अचानक झस्कन पुग्छ। अनामिकाको बारेमा अनेक थरी प्रश्नलाई मनमा उब्जाउँछ। मनको लड्डु घिउसँग भनेकै मधुसूदन मक्ख पर्दै बढ्दै थियो अनामिकालाई आफ्नै बनाउने दिवा स्वप्नमा। योभन्दा अगाडि यात्रामा के भएको थियो र युवतीले युवकलाई र युवकले युवकलाई किन खोजिराखे त, त्यसपछि के हुन्छ भनेर जान्न भने तपाईँले चाहिँ केही प्रतीक्षा गर्नुपर्छ। ल,